वैशाखदेखि सुरु हुने शैक्षिक सत्रका लागि विद्यालयहरूले भर्नाको प्रक्रिया अगाडि बढाइसकेका छन्। नयाँ शैक्षिक सत्रको सुरुवातसँगै अभिभावकहरूलाई आफ्ना बालबालिकाका लागि कसरी राम्रो विद्यालय छनौट गर्ने दुविधा उत्पन्न हुन्छ। यसै सन्दर्भलाई मध्यनजर गरी हामीले काठमाडौं उपत्यकाका केही उत्कृष्ट विद्यालयको बारेमा उल्लेख गर्ने प्रयास गरेका छौँ। हामीले शिक्षण सिकाइ, पाठ्यक्रम, सिकाइमा प्रविधिको प्रयोग, भौतिक पूर्वाधार, खेल मैदान, विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा सहभागी गराइने जस्ता विषयवस्तुलाई आधार बनाएर विद्यालयको छनौट गरेका छौँ। यो र्याङ्किङको आधारमा राखेका भने होइनौँ। प्रस्तुत छ काठमाडौं उपत्यकाका केही उत्कृष्ट स्कुलहरू। सेन्ट जेभियर्स स्कुल जाउलाखेल। ललितपुरको जाउलाखेलमा अवस्थित सेन्ट जेभियर्स स्कुल उत्कृष्ट मानिन्छ। यस स्कुलले अन्तर्राष्ट्रिय स्तरको शिक्षा दिँदै आएको छ। जेभियर्सले क्याम्ब्रिज पाथवेजको पाठ्यक्रम लागू गरेको छ। उक्त पाठ्यक्रम कक्षा 1 देखि 7 सम्म लागू गरेको हो। कक्षा 1 देखि 12 सम्म अध्यापन गराउँदै आएको यस विद्यालयमा बास्केटबल कोर्टदेखि स्विमिङ पुलसम्म भौतिक पूर्वाधारको व्यवस्था रहेको छ। कुनै विद्यार्थी खेलकुदमा रुचि राख्छन् भने उनीहरूको लागि दक्ष प्रशिक्षकको व्यवस्था पनि गरिन्छ। 2400 विद्यार्थीलाई अध्ययन गराइरहेको सेन्ट जेभियर्सले हरेक वर्ष 100% नतिजा हासिल गरेको रेकर्ड छ। पर्याप्त स्रोत सामग्री सहितको पुस्तकालय, विज्ञान कम्प्युटर प्रयोगशालादेखि चित्रकला, वाद्यवादन, नृत्य आदिको छुट्टा छुट्टै व्यवस्था समेत रहेको छ। एनसीसीएस स्कुल चण्डोल। चण्डोलमा अवस्थित national creative co educational school एनसीसीएसले विद्यार्थीहरूमा बोझलाई कम गर्ने उद्देश्य राखी हल्का झोलाको मान्यतालाई अघि सारेर विद्यार्थीलाई पढाइ बोझ होइन भन्ने मान्यतालाई स्थापित गरेको छ। स्कुलले स्टिममा आधारित शिक्षण पद्धतिलाई आत्मसात गरेको छ। गुणस्तरीय शिक्षा प्रदान गर्नुका साथै रूपान्तरणकारी सिकाइको अभियानमा नयाँ आयाम स्थापित गर्न एनसीसीएस सफल भएको शैक्षिक संस्था हो। विद्यालयको शैक्षिक विकाससँगै समाजका लागि उत्कृष्ट जनशक्ति तयार पार्ने मुख्य लक्ष्य लिएको एनसीसीएसले व्यवहारिक ज्ञानमा पनि जोड दिँदै आएको छ। जस अन्तर्गत विद्यार्थीहरूलाई च्याउखेती, वक्तृत्व कला, गणित ओलम्पियाड, कविता वाचन लगायत अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। त्यसैले त एनसीसीएस स्कुल विद्यार्थीको रोजाइमा पर्दै आएको छ। स्कुलमा टेक्वान्डो, पौडी, football, basketball, table tennis, badminton, pickleball, cricket, chess लगायतका खेलको सुविधा रहेको छ। समय सुहाउँदो अत्याधुनिक कक्षाकोठा, स्मार्ट कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, पठनीय वातावरण भएको पुस्तकालय, पौष्टिक खानाको स्वच्छ क्यान्टिनको व्यवस्था रहेको छ। त्यसैगरी एनसीसीएसले विद्यार्थीलाई नेपाल, चिनिया, अङ्ग्रेजी भाषा पढाउँछ। त्यसैले त यस स्कुलले 4 जीपीए सहित 100% नतिजा ल्याउन सफल भएको छ। यस स्कुलले international organisation for standardization ISO र इन्टरनेसनल स्कुल अवार्ड 2023 ISA प्राप्त गरिसकेको छ। बुढानीलकण्ठ स्कुल बुढानीलकण्ठ। शैक्षिक क्षेत्रमा लामो यात्रा तय गरिसकेको बुढानीलकण्ठ स्कुल गुणस्तरीय शिक्षामा निकै प्रतिबद्ध छ। कक्षा 5 देखि अध्ययन सुरु हुने यस स्कुलमा 12 कक्षासम्म 1100को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। कक्षा 5मा भर्ना गर्दा 40 जना विद्यार्थी विभिन्न जिल्लाबाट छनौट गरी पूर्ण रूपमा छात्रवृत्तिमा पढाइन्छ भने 96 जना विद्यार्थी शुल्क तिरेर अध्ययन गर्छन्। बुढानीलकण्ठ स्कुल 2081 को शिक्षा दिवसमा सम्मानित भएको थियो। एसएलसीमा बोर्ड फर्स्ट भएको उक्त विद्यालय अहिलेसम्म नतिजामा वर्चस्व कायम राखेको छ। गुणस्तरीय शिक्षासँगै पर्याप्त भौतिक पूर्वाधार, रमणीय वातावरणका कारण विद्यार्थीको रोजाइमा पर्दै आएको छ। एलआरआई स्कुल कलङ्की। कलङ्की स्थित लर्निङ रियल्म इन्टरनेसनल स्कुल एलआरआईले समय सापेक्ष शिक्षामा जोड दिँदै आएको छ। ट्रस्ट मार्फत 2044 सालमा स्थापित नेपालकै पहिलो ट्रस्ट मार्फत सञ्चालन भइरहेको स्कुल हो। विद्यार्थीलाई किताबी ज्ञानबाहेक अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएको एलआरआई स्कुलमा पढेका विद्यार्थीहरू विभिन्न क्षेत्रमा स्थापित छन्। एलआरआई स्कुल बाल संसदको अभ्यास गर्ने नेपालकै पहिलो विद्यालय हो। स्कुलमा डिजिटल क्लासरुम, पुस्तकालय, digital lab, science lab, physics lab, art craft gallery, material arts, transportation, school parliament, school auditorium, Child safety, first aid clinic लगायतका सेवा सुविधा छन्। यस स्कुलले स्थानीय तहले सिफारिस गरे अनुसार विद्यालयले 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। स्कुलले शिक्षण सिकाइमा धेरै प्रविधिको प्रयोग गर्ने स्कुल अन्तर्गत 2024 को आइसिटी अवार्ड पाउनुका साथै उत्कृष्ट व्यवस्थापन गरेको भन्दै काठमाडौँ महानगरपालिकाले सम्मान समेत गरेको थियो। रातो बंगला स्कुल पाटन। देशको शिक्षा क्षेत्र विकासका लागि रातो बंगला स्कुलले अग्रणी भूमिका निर्वाह गरेको छ। विद्यालयले सोसियल इमोसनल डेभलपमेन्ट भनेर काउन्सिलरको सुविधा पनि राखेको छ, जसबाट विद्यार्थीलाई मानसिक र शारीरिक रूपमा जाँच गर्ने गरिन्छ। पढाउनु लेखाउनु मात्र स्कुलको काम होइन, सत्यम त्यसको धर्म हो। Positivity, great social commitment, learning, creativity जस्ता कुरामा विद्यालयले प्राथमिकतामा राख्ने गर्छ। विद्यार्थीको रुचि के छ, उसले कसरी शिक्षक साथीभाइसँग अन्तर्क्रिया गर्छ, घरबाट के कुरा सिकेर आउँछ, सबैभन्दा पहिले यी कुरालाई हेरिन्छ र सोही अनुसार विद्यार्थीलाई सिकाइन्छ। Premier International IB Continuum School Khumaltar. ललितपुरको खुमलटारमा रहेको Premier International IB Continuum School नेपालको पहिलो आइबी इन्टरनेसनल ब्याकलोरेट स्कुलको रूपमा परिचित छ। आइबीलाई विश्वमै उच्च तहको शिक्षा मानिन्छ। यो स्कुलले विद्यार्थीको क्षमता अभिवृद्धि गर्न, विद्यार्थीलाई अनुशासित बनाउन, साहसी चुनौतीको सामना गर्ने क्षमताको विकास गर्नको लागि उपयुक्त वातावरणको सिर्जना गरेको छ। अत्याधुनिक भवन, स्वच्छ, सुन्दर, शान्त र रमणीय वातावरण भएको यस विद्यालयमा विद्यार्थीलाई अन्तर्राष्ट्रिय शिक्षा प्रदान गर्दै आएको छ। त्यति मात्र होइन, विद्यार्थीको सर्वाङ्गीण विकासका लागि विद्यार्थीको अभिरुचि अनुसार खेलकुदमा सहभागी गराइन्छ। The British school Sanepa. ललितपुरको सानेपामा रहेको the British स्कुलले बेलायती शिक्षण पद्धतिबाट अध्यापन गराउँदै आएको छ। यो यस्तो स्कुल हो जहाँ नेपाली विद्यार्थीले पनि शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर मात्र अध्ययन गर्न पाउँछन्। ब्रिटिस पद्धतिमा अध्यापन गराउँदै आएको उक्त स्कुलले विशेष गरी ब्रिटिस नागरिकका छोराछोरीलाई लक्षित गरी सञ्चालनमा ल्याएको हो। त्यसैले भर्नामा पनि नेपालमा कार्यरत ब्रिटिस र कमनवेल्थ नागरिकका छोराछोरीलाई प्राथमिकतामा राखिन्छ, तर अन्यलाई बन्देज गरिने भने होइन। यहाँ प्री स्कुलदेखि कक्षा 12 सम्म भर्ना लिइन्छ। कक्षा 1 मा भर्ना हुन ब्रिटिसको मान्यता अनुसार 6 वर्षदेखि 6 वर्ष 6 महिनासम्म उमेर पुगेको हुनुपर्छ। 500 विद्यार्थी अध्ययनरत यस विद्यालयमा विद्यार्थीले शुल्क पनि पाउन्डमा तिर्नुपर्छ। The British स्कुलमा भने सेप्टेम्बरबाट शैक्षिक सत्र सुरु हुन्छ। रुपिस इन्टरनेसनल स्कुल बाफल। सन् 1982मा स्थापना भएको रुपिस इन्टरनेसनल स्कुल अन्तर्राष्ट्रिय तथा स्वदेशी विद्यार्थीलाई लक्षित गर्दै स्थापना भएको हो। भारतीय बोर्ड CBSE तथा कक्षा ए लेभल क्याम्ब्रिज विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस स्कुलले पनि अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्दै आएको छ। रुपिस स्कुलले 25% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। अर्को महत्त्वपूर्ण पक्ष, रुपिस स्कुल गुणस्तरीय शिक्षाको लागि कहिले पनि सम्झौता गर्दैन र त लामो समयदेखि 100% नतिजा हासिल गर्न सफल भएको छ। Kathmandu Lincoln School Tarkeshwar. Kathmandu Lincoln स्कुलले निजी अर्थात् संस्थागत विद्यालयहरू जहाँ अभिभावक लुटिन्छन् भन्ने भाष्य निर्माण भएको छ, यस भाष्यलाई काठमाडौँ लिङ्कन स्कुलले गलत साबित गरिदिएको छ। यो यस्तो स्कुल हो जहाँ एकपटक कक्षा 1 मा भर्ना गर्दा फेरि भर्ना गर्नु पर्दैन। तारकेश्वरमा अवस्थित काठमाडौँ लिङ्कन स्कुलले प्रोग्रेसिभ शिक्षालाई आत्मसात गरेको छ। शान्त वातावरणमा रहेको काठमाडौँ लिङ्कन स्कुल अत्याधुनिक भवनको फराकिलो कक्षा कोठामा अध्ययन गराइन्छ। हरेक कक्षा कोठामा प्री स्कुलमा 15 जना र कक्षा 1 देखि 10 सम्म 25 जना विद्यार्थीलाई अध्यापन गराउँदै आएको छ। स्कुल आफैले क्यान्टिन सञ्चालन गरी विद्यार्थीलाई स्वस्थ खाना उपलब्ध गराउँदै आएको छ। यस स्कुलले विद्यार्थीका लागि नर्सिङ सेवा पनि दिँदै आएको छ। विद्यालय परिसरमै 3 बेड सहितको अक्सिजनसम्म दिन सक्ने सुविधा रहेको छ।
650 जना विद्यार्थीलाई अध्यापन गराइरहेको काठमाडौँ लिङ्कन स्कुलले स्थानीय तहले सिफारिस गरे अनुसार 10% विद्यार्थीलाई छात्रवृत्तिमा पढाउने गर्छ। राम्रो पढाइ, स्वास्थ्य खाना, रमणीय वातावरण, रुचि अनुसारको खेल खेल्न पाउनुले विद्यार्थीको रोजाइमा काठमाडौँ लिङ्कन स्कुल पर्ने गरेको छ। अक्षरा स्कुल कागेश्वरी मनोहरा। अक्षरा स्कुलको उद्देश्य भनेकै विद्यार्थीलाई संस्कारयुक्त शिक्षा दिनु हो। अक्षराले संस्कारयुक्त शिक्षाको धारणा बोकेको नेपालकै पहिलो स्कुल हो भन्दा फरक नपर्ला। 20 रोपनीमा फैलिएको अक्षरा स्कुलमा विद्यार्थीका लागि बास्केटबल कोर्ट, फुटबल ग्राउन्डको व्यवस्थासँगै खुला क्षेत्रमा रुख रोपेर हरियाली वातावरणको निर्माण गरिएको छ। शिक्षण सिकाइका लागि अन्वेषणमा आधारित विद्यार्थी केन्द्रित शिक्षण विधिका लागि इन्टरनेट, स्मार्ट टिभी, प्रोजेक्टरको प्रयोग गरिन्छ। साथै भर्नामा स्थानीय विद्यार्थीलाई प्राथमिकतामा राख्दै आएको छ। प्राथमिक तहदेखि कक्षा 7 सम्म संस्कृत भाषा समेत पढाइन्छ। अक्षरा स्कुलले एसईको नतिजामा 80% विद्यार्थीले A+ र A grade ल्याउने गरेका छन्। Little Angels School Lalitpur. Little Angels स्कुलले शिक्षक र विद्यार्थी बीच गाढा सम्बन्ध सिकाइको पूर्व शर्त नै हो भन्ने धारणालाई आत्मसात गरेको छ। उत्कृष्ट भौतिक पूर्वाधार, शैक्षिक गुणस्तर, शान्तिपूर्ण शैक्षिक वातावरणका कारण पनि लिटिल एन्जल्स अन्य स्कुलभन्दा फरक छ। आधुनिक कक्षा कोठा सहितको यो संस्थाले श्रव्य दृश्य माध्यमबाट प्रभावकारी रूपमा पठन पाठन गराउँदै आएकाले विद्यार्थी र अभिभावकमाझ परिचित रहेको छ। ललितपुरमा रहेको यस स्कुल नतिजामा सधैँ अग्र स्थानमा देखिन्छ। लिटिल एन्जल्सले जेहेन्दार, निम्नवर्ग, दलित, पिछडिएका 10% विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको छ। Sanskriti International School Swayambhu. Sanskriti International स्कुलले संस्कारयुक्त शिक्षा भन्ने नारालाई आत्मसात गर्दै अध्यापन गराउँदै आएको छ। नेपालको परम्परागत शैक्षिक प्रणालीलाई परिवर्तन गर्दै शैक्षिक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्न समर्पित रहेको छ। संस्कृति इन्टरनेसनल स्कुल प्रतिष्ठित फिल्ड वर्क एजुकेसन युकेको पाठ्यक्रम शैली अन्तर्राष्ट्रिय प्राथमिक पाठ्यक्रम आइपिसी को आधिकारिक मान्यता प्राप्त गर्ने दक्षिण एसियाकै पहिलो स्कुल पनि हो। स्कुलले 3 वर्ष अगाडि फ्याब ल्याबको स्थापना गरेको छ। विद्यार्थीहरूलाई IT, robotics, engineering जस्ता विधामा प्रयोगात्मक शिक्षा उपलब्ध गराउँदै आएको छ। संस्कृति स्कुल फ्याब ल्याब स्थापना गर्ने नेपालकै पहिलो स्कुल हो। DAV school Lalitpur. ललितपुरमा अवस्थित DAV स्कुलले विगत लामो समयदेखि संस्कार सहितको उत्कृष्ट गुणस्तरीय शिक्षा प्रदान गर्नमा निरन्तर रूपमा अब्बल ठहरिएको छ। नेपालको उत्कृष्ट निजी विद्यालयहरूमा सबैभन्दा धेरै विद्यार्थीहरूले रुचाएको शैक्षिक संस्थामध्ये DAV पनि एक हो। नर्सरीदेखि मास्टर डिग्रीसम्म अध्ययन अध्यापन गराउने DAV स्कुलले सबै किसिमको सुविधासहित विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिनमा कुनै कसर बाँकी राखेको छैन। स्कुलले 100% नतिजा ल्याउने गरेको छ। गत वर्षको एसईमा 4 GPA ल्याएका विद्यार्थी ललितपुर महानगरपालिकाबाट सम्मानित भएका थिए। रेडिएन्ट रिडर्स एकाडेमी सानेपा। ललितपुरको सानेपामा रहेको रेडिएन्ट रिडर्स एकाडेमीले समयको माग अनुसार विद्यार्थीलाई पठन पाठन गराउँदै आएको छ। रेडिएन्टले गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापमा पनि जोड दिँदै आएको छ। खेलकुद क्षेत्र, साङ्गीतिक क्षेत्र, कला, साहित्य, सिर्जना जस्ता विषयवस्तुलाई प्राथमिकतामा राखेको छ। विद्यार्थीलाई इनोभेसन र क्रिएटिभ रूपमा काम गर्न प्रोत्साहित गर्दै आएको छ र लर्निङ बाई डुइङ प्याडागोजीलाई अवलम्बन गरेको छ। प्री स्कुलदेखि कक्षा 10 सम्म पढाइ हुने यस स्कुलमा खुल्ला तथा उज्यालो कक्षा कोठा, पर्याप्त खेल मैदान रहेका छन्। पिनाकल स्कुल लगनखेल। ललितपुरको लगनखेल स्थित पिनाकल स्कुलले व्यवहारिक शिक्षामूलक ज्ञान दिने उद्देश्यलाई प्राथमिकतामा राखेको छ। गुणस्तरीय र प्रभावकारी शिक्षाका लागि एकाडेमीले गतिशील व्यवस्थापन, सृजनशील शिक्षक समूह, प्रयोगात्मक सिकाइ विधिलाई अनुसरण गर्दै 2 वर्षदेखि नयाँ व्यवस्थापनमा सञ्चालन हुँदै आएको छ। कक्षा कोठामा पढेका विषयवस्तुलाई थप बुझाउनका लागि अडियो भिडियो रुमको व्यवस्था गरिएको छ। प्री स्कुलदेखि कक्षा 10 सम्म अध्ययन हुने यस स्कुलमा अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब, सुविधा सम्पन्न पुस्तकालयको व्यवस्था रहेको छ।
200 जना विद्यार्थी अध्ययनरत पिनाकल एकाडेमीले 98% सम्म नतिजा ल्याउन सफल भएको छ। गुणस्तरीय शिक्षालाई मूल जडका रूपमा लिएको पिनाकल स्कुल देशैभरिको एक अग्रणी शैक्षिक संस्थाका रूपमा पृथक पहिचान बनाउन सफल भएको छ। केएमसी स्कुल नयाँ बानेश्वर। नयाँ बानेश्वरमा अवस्थित केएमसी स्कुलले आजका बालबालिका भोलिका जिम्मेवार नागरिक हुन् भन्ने उद्देश्यका साथ शिक्षण सिकाइमा काम गरिरहेको छ। विद्यार्थीको भविष्यका लागि सैद्धान्तिक ज्ञान मात्र पर्याप्त हुँदैन भन्ने भाष्यलाई गलत साबित गर्न व्यावहारिक शिक्षा दिँदै आएको छ। केएमसी स्कुलमा तालिम प्राप्त शिक्षकद्वारा अध्यापन गराइन्छ। योग्य प्रशिक्षकहरूबाट विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापमा निखारता ल्याइन्छ। 2074 सालमा शिक्षा मन्त्रालयबाट निजीतर्फ देशकै उत्कृष्ट माविका रूपमा सम्मानित भएको केएमसीले पठन विधि प्रभावकारी र व्यावहारिक बनाउन प्रयोगमा आधारित अभ्यास गराउँदै आएको छ। जेभियर इन्टरनेसनल स्कुल चाबहिल नेपालको शिक्षा क्षेत्रमा गुणस्तरीय प्रदान गर्ने संस्था हो जेभियर इन्टरनेसनल स्कुल। यस स्कुलले नेपाली विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने नागरिक बनाउने उद्देश्यका साथ क्याम्ब्रिज पाठ्यक्रम लागू गरेको छ। क्याम्ब्रिज पाठ्यक्रमले विद्यार्थीलाई नयाँ नयाँ सम्भावना खोज्ने र त्यसको लागि ज्ञानसिप लिन सक्ने वातावरण सिर्जना गर्छ। त्यस्तै शिक्षण सिकाइलाई दीर्घकालीन र उपलब्धिमूलक बनाउन सङ्गीत र नृत्य कक्षाको पनि व्यवस्था छ। अत्याधुनिक विज्ञान प्रयोगशाला, खेलकुदका लागि अनुभवी प्रशिक्षक, स्वास्थ्य सुरक्षाका लागि नर्सको व्यवस्था रहेको छ। त्यस्तै कक्षा 10 सम्म 600 विद्यार्थीलाई मात्र पढाउने स्कुलले कोटा निर्धारण गरेको छ। विद्यालयको नयाँ संरचनामा प्रविधि मैत्री शिक्षा प्रदान गर्ने मात्र नभई विद्यार्थी मैत्री खेल मैदान, कक्षा कोठा, स्वस्थ क्यान्टिनको व्यवस्था रहेको छ। काठमाडौँ नेसनल स्कुल पुरानो बानेश्वर। पुरानो बानेश्वर स्थित काठमाडौँ नेसनल स्कुलले संस्कार सहितको शिक्षालाई अनुसरण गरेको छ। पछिल्लो समय मानिस शिक्षित भए पनि नैतिक शिक्षामा भने फेल भएको अवस्था रहेको छ। जतिसुकै उच्च तहको डिग्री हासिल गरे तापनि यदि त्यो व्यक्तिमा संस्कार छैन भने प्राप्त गरेको डिग्रीले कुनै अर्थ राख्दैन। त्यसैलाई मध्यनजर गर्दै काठमाडौँ नेसनल स्कुलले विद्यार्थीलाई संस्कार सहितको शिक्षा प्रदान गर्दै आएको छ। त्यस्तै विद्यार्थीको रुचि अनुसार बास्केटबल, टेबल टेनिस, ब्याडमिन्टन जस्ता खेलमा सहभागिता गराउँदै आएको छ। सुविधा सम्पन्न भौतिक पूर्वाधार, फराकिलो कक्षा कोठा, अत्याधुनिक पाठ्य सामग्री, पर्याप्त पुस्तकालयले स्कुलमा विद्यार्थीको ध्यान केन्द्रित गरेको छ। काठमाडौँ बनहाट स्कुल बल्खु 2057 सालमा to the start by hard way अर्थात् मेहनतका साथ आफ्नो करियर सुरु गर्ने भन्ने नारालाई आत्मसात गर्दै बनहाट स्कुलले अध्यापन गराउँदै आएको छ, जसका लागि स्कुलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय एवं सहकार्य गर्दै आएको छ। स्कुलले बजार माग अनुसारको शिक्षा प्रदान गर्न पाठ्यक्रममा आधारित शिक्षाका अलावा विभिन्न तालिम समेत प्रदान गर्दै आएको छ। शान्त र रमणीय वातावरण भएको यस विद्यालयमा दक्ष र अनुभवी शिक्षक, मेहनती विद्यार्थी, संस्थाप्रति उत्तरदायित्व कर्मचारीका कारण यस स्कुल सफलताको बाटोमा लम्किरहेको छ। Kathmandu old school Bhaktapur. Kathmandu old school भक्तपुरको सूर्य विनायकमा अवस्थित छ। यो स्कुलले शिक्षामा फरकपन ल्याउने जमर्को गरेको छ। नेपालमा विदेशी विद्यार्थी आकर्षित गर्ने र शिक्षाका नाममा विदेशी रहेको ठूलो धनराशि रोक्ने अवधारणा सहित यो स्कुल सञ्चालनमा ल्याइएको हो, जसले नेपालमा उच्च स्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य राखेको छ। यो स्कुलले विद्यार्थीहरूलाई विश्वव्यापी स्तरको शिक्षा प्रदान गर्दै उनीहरूको बौद्धिक, सामाजिक, शारीरिक र नैतिक विकासमा योगदान पुर्याउँदै आएको छ। पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला र अन्य शैक्षिक स्रोतहरू विद्यार्थीहरूको प्रयोगका लागि उपलब्ध छन्। पाठशाला स्कुल थापागाउँ। शिक्षाको अन्तिम उद्देश्य वर्तमान समाजमा डाक्टर, इन्जिनियर वा प्राविधिक बन्नु हो। यही उद्देश्यलाई अनुसरण गर्दै पाठशाला स्कुलले पठन पाठन गराउँदै आएको छ। राष्ट्रको वर्तमान आवश्यकता भनेको शिक्षालाई अर्थपूर्ण जीवन र पूर्ण रूपमा विकसित समाजको लागि नेतृत्व गर्नु हो। यो तथ्यलाई शिक्षा क्षेत्रमा नजरअन्दाज गरिएको छ।
नयाँ बानेश्वरको थापागाउँ र ललितपुरको बागडोलमा सञ्चालित यस स्कुलले पठनीय वातावरणमा विद्यार्थी पठन पाठन गराउँदै आएको छ। Imperial world school Budhanilkantha. बुढानीलकण्ठको हात्तीगौडामा अवस्थित इम्पिरियल वर्ल्ड स्कुलले लाइफ लङ लर्नर भन्ने नारालाई आत्मसात गरेको छ। इनोभेटिभ शिक्षण विधिलाई प्राथमिकतामा राखिएको यस स्कुलले communication skill, collaboration, critical thinking, community engagement लगायतका पाँचवटा विषयलाई बढी प्राथमिकतामा राखेर विद्यार्थीलाई अध्यापन गराउँदै आएको छ। विद्यार्थीलाई शैक्षिक दक्षता मात्र प्रदान गर्नु नभई 21औं शताब्दीमा सुहाउँदो सिपहरू सिकाउने लक्ष्य स्कुलले राखेको छ। स्कुलले ब्रिटिसको इन्टरनेसनल प्राइमरी करिकुलम IPC र international middle year curriculum IMC लागू गरेको छ। यस विद्यालयको भौतिक संरचना भूकम्प प्रतिरोधात्मक रहेको छ। विद्यार्थी र अभिभावकको रोजाइमा पर्नु यो पनि एक महत्त्वपूर्ण कारक हो। स्कुलले म्याथ पार्कको स्थापना गरेको छ, जुन नेपाली स्कुलको इतिहासमा पहिलो हो। इम्पिरियलले विद्यार्थीलाई किताबी ज्ञानमा मात्र सीमित राख्दैन, विद्यार्थीहरूको अभिरुचि अनुसारको football, basketball, pickleball, table tennis, badminton, yoga जस्ता खेलकुदमा सहभागी गराउने गरेको छ। त्यस्तै यस स्कुलले विद्यार्थीलाई साहित्य सिर्जना गर्न प्रोत्साहित गर्नका लागि हरेक वर्ष विद्यार्थीहरूले नै रचना गरेको पुस्तक प्रकाशन पनि गर्ने गरेको छ। इम्पिरियलले विद्यार्थीलाई साङ्केतिक र चाइनिज भाषा पनि सिकाउने गर्दछ। स्थानीय सरकारले सिफारिस गरेको आधारमा छात्रवृत्ति प्रदान गर्दै आएको इम्पिरियलले मासिक 35,000 देखि 40,000 सम्म शुल्क निर्धारण गरेको छ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।